जनाउँदै मेरो हृदयबाट र पास्टर मनुज्यू, सम्पूर्ण एल्डर डिकनहरू, लिडरसिप टिमलाई धन्यवाद। र म खास चाहिँ मेरो सबै सेवकाई सकेर पर्सि घर फर्किनलाई रेडी हो र जाने क्रममा फेरि यहाँ भेटघाट गर्ने भन्ने एउटा अनौपचारिक कुरा भएको थियो। तर यो सङ्गतिको कुरा चाहिँ फेरि बिचमा आउँदा मलाई खुसी लागेको छ तपाईँहरूसँग सङ्गति गर्न पाएकोमा र यसरी म तपाईँहरूसँग आउनु पाएँ र तपाईँहरूसँग सङ्गति गर्ने अवसरको लागि धन्यवाद। म 26औँ किताब चाहिँ विरासत भनेर, लेगेसी भनेर हो। र लेगेसी भनेर अब मेरो हजुरबुवाबाट आएको त्यो विरासत भनौँ, त्यो वंश रूपमा बढ्दै गएको त्यो आत्मिक आशिषहरू प्रभुले कसरी हामीलाई दिनुभयो र प्रभुको सेवा गर्ने। अहिले मेरो छोरालाई हामीले इन्टर्न पास्टरको रूपमा अर्डेन गरेका छौँ र आउने साल चाहिँ फुल टाइम पास्टरको रूपमा हामी उसलाई अभिषेक गर्दैछौँ र पास्टर मिनिस्ट्रीको ट्रेनिङमा अहिले रहेको छ। र अब मैले बिहा गरेको चाहिँ 31 वर्ष भयो। यो मेरो बिहा गरेको फोटो चाहिँ होइन है। बिहा गरेर श्रीमतीको सपना चाहिँ ठुलो थियो, अनि गाउन लगाएर बिहा गर्ने भनेर। र एकजना कोरियन बहिनीले चाहिँ, सिमेरा भन्ने कोरियन बहिनीले चाहिँ यो फोटो खिचिदिनु भएको र 20 वर्षको एनिभर्सरीमा। र मेरो बिहा गर्दा मेरो श्रीमतीको लुगा चाहिँ 450 रुपियाँ आइसीमा मात्रै किनेको। म तर्सेको पनि थिएँ निकै खर्च हुन्छ होला भनेर। मैले त्यो माडेलाई 3 चोटि सोधेको 450 नै हो भनेर, 450 नै हो, कम्ती खुसी लागेन। प्रभुले दिन बिताउनलाई सहायता गर्नुभयो। र मेरो एक छोरा र बुहारी हुनुहुन्छ, अर्पण र अरोमा, एएबाटै आएको छ। र दुईजना छोराको नाम पनि एड्रियल र आडोनियल, आडोनियल चाहिँ अडोनाईबाट उनीहरूले राखेको छ। र दुई नाति पनि दिनुभयो। नाति बाजे भए जस्तो लाग्दैन मलाई, र मलाई त्यस्तो फिलिङ भए पनि नभए म बाजे नै हो, किनकि नातिले मलाई बाजे नै भन्छ। सबैले सोध्नुभयो एक दुईजनाले, तपाईँले के मिस गर्नु नेपालको भन्दा चाहिँ दुईजना नातिहरू जो प्रभुले हामीलाई दिनुभएको छ, हामी सँगै बस्छौँ। चर्चले हामीलाई सानो घर बनाइदिएको छ अस्थायी रूपमा, अनि त्यहीँ नै हामी बसोबास गर्छौँ। मेरो छोरा बुहारीहरूसँगै जोइन्ट फ्यामिली छ। मेरो हजुरबुवा चाहिँ हाम्रो परिवारको पहिलो विश्वासी हुनुहुन्छ। यो विरासत भन्ने किताब चाहिँ लगभग 450 पृष्ठको ठुलो किताब छ। र मैले यो आउँदाखेरिको मेरो सबै फोटोहरू यहाँ राखेको थिएँ र यो चर्चको फोटो चाहिँ राख्नु पाइनँ। तपाईँले मलाई अनुमति दिनुभयो भरे यो फोटो खिच्नुभयो भने आउने अक्टोबरमा हाम्रो सेकेन्ड प्रिन्ट हुँदैछ, तपाईँले अनुमति दिनुभयो राख्न सक्छु। त्यो चाहिँ अब पास्टरले निर्णय गर्नुपर्ने छ, मैले भन्छु भनेको हुँदैन, तर यदि अनुमति दिनुभयो भने। मेरो हजुरबुवाले चाहिँ दोस्रो विश्वयुद्धको अन्ततिर उहाँ मलेसिया जानुभयो, ब्रिटिस आर्मी भर्ती भएर, अनि त्यहीँ नै स्वर्गीय दर्शन देखेर प्रभुलाई विश्वास गर्नुभएको, कसैले सुसमाचार सुनाएर होइन, तर उहाँले यसरी मलेसियामा विश्वास गर्नुभयो। अनि उहाँ फर्केर आएर नेपालमा, पूर्व नेपालमा त्यो बेला, अब काठमाडौँमा त चर्च सङ्गतिहरू थियो भएको सुरु भएको, तर पूर्व नेपालमा मण्डली थिएन। त्यसले गर्दा उहाँ इन्डियामा गएर बप्तिस्मा लिनुभयो रक्सोलमा, जुन चाहिँ इन्डियन एपोलसको, इन्डियानाको इन्डियन एपोलसबाट मिसनरीहरू गएर त्यहाँ सुरु गरेको अस्पतालमा चाहिँ डङ्कन भन्ने व्यक्तिले सुरु गरेको अस्पतालमा उहाँले बप्तिस्मा लिएर नेपाल फर्केर सुसमाचार गर्नुभयो। हामी सबैजना पूर्वमा हाम्रो परिवारहरू विश्वासी भयौँ। यो मेरो हजुरबुवा र हजुरआमा, मेरो बुवा र आमा चाहिँ अहिले 77 वर्ष पुग्नुभयो। उहाँको लास्ट इयर चाहिँ 53 वर्षको पास्टर सेवकाई उहाँले पुरा गर्नुभयो र 54 वर्ष उहाँले पास्टर सेवकाईमा। र म र मेरो मिसेस चाहिँ अब काठमाडौँमा ज्योति ग्रेट कमिसन फेलोसिप मण्डलीको पास्टर रूपमा छौँ। 22 वर्ष भयो हाम्रो चर्च, 22 पुरा भएर 23 वर्ष। र अब मेरो नाति चाहिँ उसको हँसाइ हेर्दा पास्टर होला जस्तो लाग्दैछ, त्यो पनि पास्टर भयो भने चाहिँ 5 पुस्ते हुन्छ र प्रभुको अनुग्रहले गर्दाखेरि छ। यसरी हामी हेर्दाखेरि 10जना चाहिँ हामी पास्टर छौँ हाम्रो फ्यामिलीमा। अनि प्रभुको ठुलो अनुग्रह प्रभुले हामीलाई दिनुभयो। यसरी धेरै जसो चाहिँ हामी पास्टर सेवकामा प्रभुले हामीलाई बोलाउनु भयो। अहिले म चाहिँ ज्योति ग्रेट कमिसन फेलोसिप भनेर काठमाडौँमा हाम्रो भैँसीपाटीमा चर्च छ, 3वटा चर्चहरू छन् काठमाडौँमा। 3वटा चर्चलाई अनि म ओभरसियर गर्ने, देखरेख गर्ने, बढाउने काम गरिरहेको छु। र हाम्रो चर्च प्लान्टिङ सेवा पनि छ, हरेक गाउँमा एउटा चर्च भनेर अभियान सुरु गरेर गएको 16 वर्षदेखि हामीहरू नेपालको पश्चिमतिर विशेष गरी चर्च प्लान्टिङमा निरन्तर लागिरहेको छ। ओके, यो भयो हाम्रो सानो पृष्ठभूमि। मैले त्यो किताबको बारेमा भन्नु सक्दिनँ, मैले किताबको बारेमा सबै भन्यो भने तपाईँले के पढ्नुहुन्छ। त्यसले गर्दा चाहिँ यहाँहरूलाई मेरो हजुरबाको हामी कसरी प्रभुमा आयौँ भने डिटेलमा र कसरी सतावट जानुभयो, मेरो हजुरबाहरू जेल जानुभयो, यो सबै लामो हिस्ट्री चाहिँ मैले किताब पनि लेखेको छु, अन्त पछिसम्मको लागि होस् भनेर। ओके, म अहिले तपाईँको बिचमा उत्पत्तिको पुस्तकबाट म यहाँ दुईचोटि आएँ पहिला, एकचोटि चाहिँ भन्छ 90बाट बोले जस्तो लाग्छ, अरू त मलाई थाहा छैन है। आज म जुन जेनेसिस 1बाट तपाईँको बिचमा केही राख्न गइरहेको छु। पास्टरले पक्कै पनि उत्पत्तिको पुस्तक तपाईँको बिचमा प्रिचिङ गर्नुभएको छ, तर जसरी पवित्र आत्माले मलाई यो प्रकाश दिनुभयो, यो प्रकारले बुझ्नलाई सहायता गर्नुभयो, त्यो अनुसार म तपाईँको बिचमा राख्न गइरहेको छु। र हामीले जेनेसिस पनि हाम्रो चर्चमा सिरिज रूपमा लगभग 8 महिना लगाएर हामीले सिद्धायौँ यो जेनेसिस। बाइबलबाट पढ्दैछु है त। ल, आदिमा परमेश्वरले आकाशमण्डल पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो अनि परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। र परमेश्वरले उज्यालो हेर्नुभयो, त्यो असल थियो। परमेश्वरले उज्यालोलाई दिन, अँध्यारोलाई रात भन्नुभयो। साँझ पऱ्यो, बिहान भयो। बिचमा एक नक्षत्र होस्, एक क्षेत्र होस्, त्यसले पानीलाई दुई भाग गरोस्। अनि परमेश्वरले सो बनाएर क्षेत्रमुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो। तब त्यस्तै भइहाल्यो। परमेश्वरले त्यस अन्तरिक्षलाई आकाश भन्नुभयो, असल थियो। अनि परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति बिउ हुने बोटहरू र आफ्नो किसिमका बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्। तब त्यस्तै भइहाल्यो। बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो। अनि परमेश्वरले हेर्नुभयो, असल थियो त्यो। साँझ पऱ्यो, बिहान भयो, तेस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योति रहौँ, तिनीहरू ऋतुहरू, दिनहरू र वर्ष छुट्याउनलाई चिन्हको रूपमा काम गरून् र पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योति रहौँ। तब त्यस्तै भइहाल्यो। अनि परमेश्वर दुई विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमा प्रभुत्व गर्न, सानो ज्योति रातमाथि प्रभुत्व गर्न उहाँले ताराहरू पनि बनाउनु भयो। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई दिन र रातमाथि प्रभुत्व गर्न र उज्यालो र अँध्यारो अलग अलग गर्नलाई ती आकाशमा राख्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ परेर बिहान भयो, चौथो दिन। अनि परमेश्वरले भन्नुभयो, पानी जीवित प्राणीले प्रशस्त गरी भरिउन् र पक्षीहरू चाहिँ पृथ्वीमाथि आकाशमा उडुन्। यसैले समुद्रका विशाल जलचरहरू पानीहरूमा भरिएर चलहल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू, जात जातका पखेटा भएका सबै पक्षीहरू परमेश्वरले सृष्टि गर्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वर तिनलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै वृद्धि हुँदै र समुद्रमा भरिँदै जाऊ, अनि पक्षीहरूको पनि पृथ्वीमा वृद्धि हुँदै जाओस्। अनि साँझ पऱ्यो, बिहान भयो, पाँचौँ दिन। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पाल्तु पशुहरू, घस्रने जन्तुहरू र जात जातका वन पशुहरू उत्पन्न गरोस्। तब त्यस्तै भयो। परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू र जमिनमा घस्रने जात जातका जन्तुहरू बनाउनु भयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई हामी आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ र तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू, जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी गरी उहाँले तिनलाई सृष्टि गर्नुभयो। अनि परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीमाथि अधिकार गर। अनि परमेश्वरले भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू, फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूको आहारको निम्ति हुनेछन्। अनि पृथ्वीका हरेक पशु र आकाशका हरेक पक्षी, जमिनमा चलहल गर्ने सबै जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहारको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पऱ्यो, बिहान भयो, छैटौँ दिन। 2 अध्यायको 1 देखि 3सम्म पढ्नेछु। यसै उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनकि आफूले सृष्टिमा गर्नुभएको सारा कामबाट त्यसै दिनमा उहाँले विश्राम लिनुभयो। आमेन। एउटा आरामको जीवनतिर परमेश्वरले तिनीहरूलाई लाँदै हुनुहुन्थ्यो र परमेश्वरले यो वचन प्रकाश मोसालाई दिनुहुँदछ। मोसाले कहिले उत्पत्तिको पुस्तक लेखे यकिन त छैन। कतिले भन्छ होरेबको डाँडामा सायद उनी 40 दिन 40 रात रहँदा उनले लेखेको हुनुपर्छ। तर कुन दिनमा लेखे भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छैन, तर म्यासेज चाहिँ जो कुरा पवित्र आत्माले मोसाद्वारा लेख्नुभयो त्यो म्यासेज चाहिँ इम्पोर्टेन्ट छ। ओके, मोसाले इजरायलीसँग हेर्दै गर्दा, उनीहरूको जीवनलाई हेर्दै गर्दाखेरि चाहिँ यो पुस्तक लेख्दै गर्दाखेरि चाहिँ ठ्याक्कै मिल्न आउँदछ। अनि आजको खण्डमा मैले तपाईँसँग राख्न गइरहेको कुरा चाहिँ अब तपाईँले मैले यो खण्ड पढ्दै गर्दा कतिजनाले चाहिँ मनमा अङ्ग्रेजी अर्गलाइजेसन भन्छ, तपाईँले अर्गल गर्नुभयो, पास्टरले आज भन्नु खोजेको कुरा मैले बुझेँ भनेर। परमेश्वरले सृष्टि गर्नुभयो। अब 6 दिनमा परमेश्वरले जब बनाउनु भएको कुरालाई हामीले हेऱ्यौँ भने चाहिँ पहिलो 3 दिनमा परमेश्वरले जे बनाउनु भयो, पछिल्लो 3 दिनमा परमेश्वरले त्यो पहिलो 3 दिनमा बनाएको कुरालाई उहाँले भर्नुहुँदछ, पूर्णता दिनुहुँदछ। यसरी सृष्टिको क्लाइमेक्समा आएर, उच्चतम पहाडमा आएर परमेश्वरले अन्तमा छैटौँ दिनमा मानिसलाई बनाउनु हुँदछ। अनि आज खण्डमा दोहोरिएको कुरा चाहिँ तपाईँले हेर्नुहुन्छ, परमेश्वरले भन्नुभयो, गड सेड, परमेश्वरले भन्नुभयो र त्यस्तै भइहाल्यो, त्यस्तै भइहाल्यो। कहिलेकाहीँ हामीले यो पुस्तकलाई एक अध्यायलाई हेर्दा चाहिँ कवितात्मक जस्तो पनि हामीलाई लाग्छ, किनकि त्यहाँ थुप्रै चाहिँ कोरस र अन्तराहरू छ। साँझ पऱ्यो बिहान भयो, साँझ पऱ्यो बिहान भयो भनेर, र काव्यको रूपमा पनि एक अध्याय लेखिएको छ। र 2 अध्यायको 1 देखि मैले 3 सम्म पढ्नुको कारण चाहिँ के भन्दा यो चाहिँ सातौँ दिनसम्म एक हप्तामा कसरी सबै कुरालाई परमेश्वरले पूर्ण गर्नुहुन्छ अनि सातौँ दिनमा उहाँले विश्राम लिनुभयो भनेर अन्त गरेको छ। अनि विश्राम भन्ने शब्द तपाईँले देख्नुभयो भने दुईचोटि दोहोऱ्याएँ र एक अध्यायको दोहोरिएको शब्द चाहिँ परमेश्वरले आफ्नो सृष्टिलाई हेर्नुहुन्छ र उहाँ मग्न हुनुहुन्छ र यसो भन्नुहुन्छ, यो असल छ, it was good. के हो why question? सृष्टि कसरी हुन आयो भन्ने कुरा त हामीले थाहा पायौँ, 6 दिनमा कसरी परमेश्वरले सबै कुरालाई व्यवस्थित प्रकारले सृजना भयो। तर मोशाले लेख्न गइरहेको मुख्य कुरा चाहिँ how question भन्दा पनि why question हो। किन भन्ने, किन परमेश्वरले सबै कुरालाई अस्तित्वमा ल्याउनु भयो, किन परमेश्वरले हामीलाई यो संसारमा अस्तित्वमा ल्याउनु भयो, हाम्रो यो संसारको अस्तित्वको कारण चाहिँ के हो त, हाम्रो यो संसारमा हामी हुनुको कारण चाहिँ के हो त, है? धेरैजना जवानहरूले सायद यो क्वेसन सोध्दै हुनुहुन्छ होला, why am I here, है? अनि आज म तपाईँको बिचमा उत्पत्तिको पुस्तकबाट परमेश्वरले हामीलाई संसारमा अस्तित्वमा ल्याउनुको कारण चाहिँ के हो, किन परमेश्वरले सबै कुरालाई अस्तित्वमा ल्याउनुहुन्छ र सबै कुरामाथि राज्य गर्नलाई, अधिकार गर्नलाई परमेश्वरले मानिसलाई सृजना हुँदछ। अनि मोशाले त्यो कारण चाहिँ आज हामीलाई दिएका छन्। अनि त्यो कारण चाहिँ के हो भन्दा दुईवटा शब्द आज तपाईँले मैले सम्झेर गयो भने पनि हुन्छ, त्यो चाहिँ हो आनन्द र आराम। ओके, 2 अध्यायमा के भन्छ, परमेश्वरले सातौँ दिनमा विश्राम गर्नुभयो, विश्राम गर्नुभयो, दोहोरीको शब्द चाहिँ। अब हामीले क्वेसन गर्नुपर्ने के परमेश्वरलाई विश्रामको जरुरी छ र, के परमेश्वर थाक्नुहुन्छ र भन्ने कुरा हो। परमेश्वरले किन विश्राम गर्नुहुन्छ, परमेश्वरले विश्राममा के गर्नुभयो भन्दा उहाँले जब विश्राम लिनुहुन्छ आफूले गरेको सृष्टिलाई उहाँले हेर्नुहुन्छ र उहाँले भन्नुहुन्छ यो असल छ। क्लाइमेक्समा बनाएपछि परमेश्वरले अन्तिमचोटि सातौँचोटि भन्नुभएको कुरा चाहिँ it was very good है। पहिला चाहिँ उहाँले गुड मात्रै भन्नुभयो, it was good भन्नुभयो, तर मानिसलाई बनाएपछि उहाँले it was very good भन्नुभयो। परमेश्वरले चाहिँ जेनेसिसको क्रिएसनको कुरालाई हेर्दै गर्दा चाहिँ कसरी संसार अस्तित्वमा आयो भन्ने कुरा भन्दा पनि किन परमेश्वरले मेन सन्देश हो। त्यही कारण अहिले हामीले जेनेसिसको पुस्तक पढ्दै गर्दा परमेश्वर मोशाद्वारा यो कुरा भन्नुहुन्छ, तिमीहरूको जीवनको आनन्द र तिम्रो जीवनको आराम चाहिँ परमेश्वर मात्रै छ। नयाँ करारमा येशूले भन्नुभयो, सबै थाकेका र बोझले दबेका म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। कारण पावलले यो कुरालाई लेख्दछन् कि ख्रिस्ट नै मेरो विश्राम हुनुहुन्छ। क्वेसन सोध्नुहोस्, ठुलो घर किनिन्छ, ठुलो घर किनेर के हुन्छ? बुढेसकालमा उपर खुट्टी लगाएर बसिन्छ। जीवनको आनन्दकै कुरा हो नि, अल्टिमेट त्यही त हो नि। यो धरतीमा मानिसले जन्मेदेखि नमरेसम्म गर्ने उसका सबै परिश्रमहरू, उसका सबै यत्नहरू, प्रयत्नहरू यही दुईवटा कुराको लागि, जीवनको आनन्द र आरामको लागि। तपाईँको जहाँ दुवैजनाले बुढाबुढी काम गर्दै हुनुहुन्छ, तपाईँलाई मैले सोधेँ भने तपाईँ किन दुवैजना काम गरेको? पैसाको लागि। पैसा धेरै कमाएको के हुन्छ? फेरि त्यही हुन्छ, मजाको घर किनिन्छ, गाडी किनिन्छ, के हुन्छ? आराम हुन्छ, बुढेसकालमा मजाले आराम गरिन्छ। तर दाजुभाइ दिदीबहिनी, हामीले भुल्न नहुने कुरा चाहिँ मोशाद्वारा पवित्र आत्माले यसो भन्नुहुन्छ, तिम्रो जीवनको आनन्द, तिम्रो जीवनको आराम चाहिँ परमेश्वर मात्र छ, उहाँ मात्र हुनुहुन्छ। यस संसारको भौतिक कुरामा तपाईँले जीवनको आनन्द खोज्नुभयो भने तपाईँ कहिल्यै सन्तुष्ट रहनुहुन्न। यसका पास्कल भन्ने एकजना फिलोसफरले के लेखे भन्दाखेरि चाहिँ मानिसको जीवन हृदयभित्र एउटा रित्तो स्थान छ जो कुनै पनि सृष्टि गरिएको कुराले भर्न सक्दैन, केवल सृष्टिकर्ताले मात्रै भर्नुहुन्छ।